सबैलाई छ दुःख, कसलाई छैन? नारी भएपछि सबैलाई दुःख त छ नि। मलाई पनि त छ टर्चर, छन् त छैन। टर्चर भयो भनेर घरै छोडेर हिँड्न त मिलेन। बरु बुढासँग सेयर गर्नु पर्यो, सँगै बस्न मन छैन भने छुट्टै बस्नु पर्यो। आफ्नो आफ्नो बाटो लाग्ने तरिका त धेरै छ नि त, भाग्नै पर्छ भन्ने छैन कि।
छोरा र हामी त्यो तरकारी लिन गइहाल्यौँ, तरकारी छैन जानु तरकारी ल्याउन। अनि त्यसपछि साथी आउनुभयो, साथी आएर अनि छोरा तरकारी लिएर आउनुभयो। अनि आएपछि छोराको मम्मीले मेडिकलमा पठाउनु भयो, मेडिकलमा पठाएर सुनधराम लिएर आयो, आफ्नो मम्मीलाई दियो। दिइसकेपछि अनि त्यसपछि छोरालाई 10 कि 20 रुपियाँ दियो। त्यसपछि छोरा घरमा आउँछ अनि मम्मी छैन। अनि म भाइको घरमा थिएँ त्यो दिन। फोटो अब यसको मम्मीले फोटो देखाउनु भयो आफ्नो बहिनीलाई, अनि बहिनीले देखाएपछि आफ्नो भिनाजुलाई नभन्नु भनेपछि म मरिहाल्छु भन्छन् कि, त्यही भएर सालीले मलाई भन्नु भएन कि लुकाउनु भएछ। मेरो अब माग त के छ, अब एकचोटि सम्पर्क आइदिनु पर्यो यहाँ, अनि छलफल सलफल अब गरेर के हुन्छ के मिलाउनु पर्यो कि, त्यही हो मेरो इच्छा।
दर्शक महानुभाव, यति बेला हामी बाँके जिल्लाको कोहलपुर नगरपालिका वार्ड नम्बर 3 मा आएका छौँ र एकजना महिला विगत 2 महिनाबाट बेखबर हुनुहुन्छ, जसको फोटो हामीले स्क्रिनमा राखेका छौँ र स्क्रिनमा राखेको रोमा कुमारी थारूलाई कहीँ कतै देख्नुभयो भने हाम्रो स्क्रिनमा राखिएको नम्बरमा इमो, वाट्सएप र भाइबर गर्न सक्नुहुनेछ। साँच्चीकै 10-11 वर्षको छोरा र सँगै श्रीमान छोडेर उहाँ चाहिँ एकाएक बेखबर बन्नुभएको छ र उहाँको विषयमा हामी केही कुराकानी बुझ्नको लागि घरसम्म आएका छौँ। विगत 2 महिनादेखि रोमा कुमारी थारू तपाईँको श्रीमती एकाएक बेपत्ता भएको कुरा भन्नुभयो हामीलाई, खास कुरा के हो एकचोटि भन्नुहोस् त।
खास कुरा भनेपछि अब फागुन 24 गते हराउनु भयो, त्यहाँ नसोधिकन जानुभएछ, कमसेकम एकचोटि सोधेर त जानुपर्छ। जस्तै उसको इच्छा छ भने मलाई एकचोटि भनेर म पनि पठाइदिन्थेँ, अब नभनिकन जानुभएछ। अब कहाँ जानुभयो केही अत्तोपत्तो छैन, त्यही भएर एकचोटि सम्पर्कमा आइदिनु पऱ्यो, त्यही हो मेरो कुरा।
जस्तो कि घरबाट किन कसरी जानुभयो भन्ने कुरा तपाईँलाई थाहा त्यति छैन?
त्यति थाहा छैन, थाहै छैन।
केही कुरा त भनेर जानुभयो, कहीँ जान्छु भनेर जानुभयो कि त्यो दिन कसरी भाग्नुभयो घरबाट?
ए त्यो केही नभनेर जानुभएछ। अनि यहाँ भात खान आउँछु भनेको त मान्छे छैन। त्यसपछि मैले स्कुलमा गएँ, अभिभावक ज्यूमा त्यहाँ छन् भनेर त्यहाँ गएँ, त्यहाँ पनि छैन।
तपाईँको श्रीमती कहाँ जानुभयो जस्तो लाग्छ तपाईँलाई? जस्तो कि तपाईँले पछिल्लो समयमा फेरि सामाजिक सञ्जालबाट म्यासेज गरेको कुराहरू कुनै आफन्त मान्छेलाई म इन्डिया गएपछि अर्को आइडीमा कुरा गर्छु भन्ने कुरा स्क्रिनसटहरू राख्नु भएको छ, खास के हो यो कुरा?
यो खास भनेपछि त अब मेरो शङ्कामा त इन्डिया जानुभएछ। इन्डिया पुगिसकेपछि अनि मेसेज गर्नुपर्छ त्यो भतिजीलाई, शङ्का त्यही छ मेरो।
कसकोमा आयो यो कुरा? म्यासेज कसलाई गर्यो?
यो म्यासेज भतिजीकोमा, उहाँ जेठानको छोरीकोमा। अनि छोरी मलाई पठाउनु भयो मेरो मोबाइलमा।
उहाँले के भन्नुभयो तपाईँको जेठानको छोरीले कि उहाँको फुपू अथवा तपाईँको श्रीमती कहाँ जानुभएको छ भन्ने कुरा उहाँबाट खुल्यो?
हजुर, उहीँबाट खुल्यो। यहाँ छु भनेर केही पत्ता छैन, यहाँ छु केही थाहै छैन, खालि बाहिर आएको छु भन्नुभएको छ, बस त्यति मात्रै हो कुरा। आफ्नो दाजु अनि भाउजू अनि ससुर अनि बुवा मम्मी भतिजी भतिजीलाई मात्रै त्यो लेखेर पठाएपछि त्यति मात्रै हो।
जस्तो कि अब 10, 11, 12 वर्षको छोरा साथमा श्रीमान घरमै, के कारणले चाहिँ घर छोडेर जानुभयो होला जस्तो लाग्छ? खास तपाईँले के कुरा असन्तुष्टि उहाँलाई गर्नुभएको थियो?
अब खास भनेपछि त अब खै अब के पुगेन त्यो पनि मलाई सोध्नुपर्छ, कमसेकम एकचोटि त सोध्नु पर्यो कि यो पुगेन त्यो पुगेन भनेपछि सम्पर्क। अब बुढाबुढी त कहिले काहीँ झगडा भइहाल्छ, झगडा पनि भएको छैन सर। झगडा नभए पनि अब अझैसम्म एकचोटि पनि पिटेको छैन मैले बुढीलाई। अब के कारणले भाग्नुभयो त्यो मलाई थाहा भएन, के पुगेन।
बाबुले कुराहरू गर्नुहुन्छ मम्मीको, जस्तो कि यो ठाउँबाट यो जानुभयो, केही कुरा हुन्थ्यो, कोहीसँग कुराकानी हुने, फोन मार्फत कतैबाट कुराहरू हुने, केही कुरा तपाईँले थाहा पाउनुभयो?
अब बाबुको मम्मीले अब बाबु एकचोटि मोबाइल माग्नुभयो, मोबाइल दिनु भएन। अनि बाबुले फुतालिदिन्छु भनेर त्यही बाबु र बाबुको मम्मी झगडा गर्नुभयो। त्यसपछि मोबाइलै नदिने कि यसको मम्मी।
तपाईँले हेर्नु भएन तपाईँको श्रीमतीको मोबाइल?
मैले एकचोटि मात्रै हेरेको, अनि त्यो एकचोटि मात्रै हेरेको, त्यसमा केही पनि भेटाएन कि मैले मोबाइलमा भेटाएन। अनि नम्बर
खास उहाँ जानुको कारण त खुलेन अहिलेसम्म। अब 2 महिनाबाट तपाईँ श्रीमती आउँछिन् कि भनेर बाटो कुरेर बस्नुभयो र अन्य माध्यमबाट पनि जानुभयो र अहिले अन्ततः मिडियामा आउनुपर्ने अवस्था देखियो। 2 महिनासम्म तपाईँले किन खोज्नु भएन?
2 महिनासम्म अब आउँछन् भनेर अनि मैले केही वास्तै गरेन। अब एकचोटि फेरि पत्रकारलाई बोलाउँछु भनेको, अब यस्तो यस्तो अनि त्यही भएर बोलाएन मैले। अब
जस्तो माइतीमा कुराकानी हुन्छ कि नै? तपाईँले माइतीमा आफ्नो माइती ससुरालीमा गएर जुन चाहिँ आफ्नो श्रीमतीको बारेमा उनी हराउनु भयो, यहाँ कुरा हुन्छ कि हुँदैन भनेर त्यस्तो खालको कुराहरू प्रतिक्रियाहरू माइतीलाई दिनुभयो, तपाईँले माइतीमा गएर बुझ्नुभयो केही कुरा?
हजुर बुझिसकेको छु, अझैसम्म फोन गरेको छैन। त्यही मेसेज पठाएको छ नि, त्यही दिनदेखि अझै केही सम्पर्क विहीन छैन अरे, सबै सोधिसकेको छु।
केही कुरा त हुन्छ होला।
कुरा त अब गरेको छैन भन्छन् अब माइतीको मान्छेहरूले। अब
तपाईँलाई के लाग्छ जस्तो कि एकाएक भनौँ न भारतमा गएँ भन्ने कुराहरू म्यासेज खुल्यो, उहाँ जानुको कारणमा आफ्नो जेठानको छोरीसँग कुरा सेयर भयो, अहिले पनि त त्यो ठाउँमा गइसकेपछि त अहिले पनि त कुराकानी हुन्छ होला जस्तो लाग्दैन तपाईँलाई?
लाग्न लाग्छ सर, अब नयाँ आइडी बनाएपछि अनि फोन गर्छु भनेको नि, त्यही भएर अब अझैसम्म सम्पर्क विहीन भएको छैन।
तपाईँको श्रीमतीले भारत गइसके पश्चात म नयाँ आइडी बनाएर तपाईँहरूसँग कुरा गर्छु भनेर माइतीकोमा कुरा आयो।
माइतीकोमा हजुर
अब अहिले चाहिँ नयाँ आइडी बनाएर कुरा गरे जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन।
किन तपाईँले जानुभएको थियो? तपाईँले भन्नुभयो कि फुपूको घरमा गएको कुराहरू पनि गर्नुभयो, अनौपचारिक रूपमा मलाई कुरा गर्नुभयो, जुन ठाउँमा चाहिँ तपाईँ पनि जानु भएन, तपाईँको छोरा पनि जानु भएन, अन्य कोही मान्छेसँग आएको कुराहरू पनि भन्नुभएको थियो।
हजुर,
यो कुरा के हो खास?
यो कुरा खास भनेपछि अब हामी माघीमा एकचोटि गएको थियौँ, अनि त्यसपछि अब सालीलाई पनि अब भन्नुभएको थियो क्या, त्यस्तो कुरा छ कि त्यस।
त्यति बेलाको कुरा त्यो अन्य कोही मान्छे गएको थियो, को मान्छे गएको थियो भन्ने थाहा छ
हजुर, अब मान्छे त थाहा छैन, त्यही यसको मम्मीले फोटो देखाउनु भयो त्यो सालीलाई देखाएपछि अनि आफ्नो भिनाजुलाई नभन्नु भन्नुभयो भने म मरिहाल्छु भन्थ्यौँ कि त्यही।
तपाईँलाई? थाहा छ भनेपछि त एक हिसाबले तपाईँले पनि त कुरा लुकाउनु भएको छ नि। तपाईँले श्रीमतीको बारेमा किन खण्डन गर्न सक्नु भएन? तपाईँको श्रीमती पहिल्यैबाट त्यस्तो टाइपको हुनुहुन्थ्यो भने किन भन्न सक्नु भएन? तपाईँले किन कुरा लुकाउनु भयो?
अब कुरा अब विश्वास भयो सर, त्यही भएर सबभन्दा त विश्वास हो, अब विश्वासघात गरिदिनु भयो कि त्यही भएर
अब तपाईँको चाहिँ माग चाहिँ के हो, तपाईँको राय चाहिँ के हो, अब के भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ अहिले?
एकचोटि सम्पर्कमा आइदिनु पऱ्यो बस। हजुर,
त्यसरी चाहिँ एकाएक उहाँ चाहिँ भारतमा एक्लै त जानु भएन। तपाईँको श्रीमती पहिलो पटक जाँदै हुनुहुन्छ या दोस्रो पटक जाँदै हुनुहुन्छ?
पहिलाचोटि मात्रै।
पहिलोचोटि।
हजुर,
अनि उहाँ चाहिँ कोही कतै कोहीसँग नगएर एक्लै कसरी जानुभयो होला जस्तो तपाईँलाई लाग्दैन? आफ्नो श्रीमतीको तपाईँलाई कति विश्वास छ कि ताकि उहाँ एक्लै गएको जस्तो लाग्छ या अरूसँगै कसैसँग गएको जस्तो लाग्छ?
अर्कैसँग गएको जस्तो लाग्छ।
हो, किन भन्दाखेरि एक्लै जान सक्ने अवस्था छैन।
हजुर, छैन छैन छैन,
जुन चाहिँ केही कुरा तपाईँले गर्नुभएको थियो आर्थिक कारोबारको कुराहरू, पैसाहरूको हिनामेनाको कुराहरू पनि गर्नुभएको थियो, के हो खास कुरा? त्यो पैसाहरू केही कुरा लगेर जानुभएको छ केही कुराहरू उहाँले?
पैसा सैसा त केही लिएर जानुभएछ भने त्यही 40-45 हजारसम्म पत्ता लगाइरहेको छैन।
ए त्यो चाहिँ हिसाबमा आइसक्यो भनेपछि बाहिर जाने प्लानिङ हिसाबले गर्दामा अहिले चाहिँ तपाईँको चाहिँ त्यो हिसाब चाहिँ मिलेको छैन।
हजुर हजुर, अब बचतदेखि पनि निकाल्नुपर्छ पैसा, अब 40-45 हजारसम्म पत्ता लगाइरहेको छैन, त्यति मात्रै हो। नगि त अनि त्यही नगि त अनि कपडा सपडा लगाएको छु, त्यही मात्रै लगाएर गएको छु त्यति।
मम्मीको बारेमा केही कुरा थाहा छ? के थाहा छ?
मम्मी एकचोटि मदन चोकमा त्यही मान्छेले पैसा दिनुभएको थियो, कपडा किनिदिनु भएको थियो त्यहीको लागि।
को मान्छेले दिइरहेको थियो?
त्यही खोइ त त्यो म थिएन, अनि सानो मम्मीले कपडा दिन जाँदाखेरि म गएको थिएँ सँगै मम्मीसँग।
मम्मीसँग जानुभएको थियो? कुनै मान्छेले पैसा दिइरहेको थियो?
नाइ,
कसलाई पैसा दिनुभएको?
मम्मीलाई त्यही कपडा किन्न भनेर।
कसले दियो त्यो पैसा?
एउटा मान्छेको हो, म नाइ
चिन्नुहुन्न? फोटो देखाएपछि चिन्नुहुन्छ? हो,
चिनिहाल्छु।
चिनिहाल्नुहुन्छ।
हजुर,
भनेपछि अन्य कोही केटा मान्छे आएपछि पैसा दिएर मम्मीले कपडा किन्नुभयो हो कि के हो कुरा?
त्यही मान्छेको लागि कपडा किन्नलाई।
ए त्यो केटा मान्छेलाई? जस्तो कि कहिलेकाहीँ चाहिँ बुवा त अब काममा जानुभयो, मम्मीसँग त आफू भइन्छ नि त धेरै, साँझ पख होला अथवा दिनमा होला, कोही कतैसँग कसैसँग कुराकानी फोन गर्ने बोलाउने अथवा केही कुराहरू हुन्थ्यो मम्मीसँग?
फोन त गर्नुहुन्थ्यो
केटा मान्छेसँग गर्नुहुन्थ्यो केटी मान्छेसँग?
केटा।
हो, पक्का हो? सुनिरह हो? नाम थाहा छ किन?
नाम नै थाहा छैन,
थाहा छैन। ए
थाहा छैन।
ठिक छ, सही सही बोल्नु हो भने हो भन्नु, गलत बोल्ने कुरा बच्चा बच्चीले गलत त बोल्दैनन् फेरि होइन, केटाकेटीले गलत त बोल्दैन, सिकाएर बोल्ने कुरा होइन क्या होइन।
हजुर।
मम्मीसँग कहिलेकाहीँ बुवा नभएको बेला घुम्न कतै गइन्थ्यो अनि मम्मीसँग कोही केटा मान्छे साथमा कोही भइन्थ्यो? त्यहाँ सँगै जाँदा कुनै कोही केटा मान्छेहरू साथमा हुन्थ्यो कि नै? कहाँ हुन्
एकचोटि कोलपुर गएको थियौँ अनि एउटा त्यही मान्छे।
त्यही मान्छे?
त्यो मान्छेको फोटो देखाएपछि
त्यो मान्छेको फोटो देखाएपछि चिन्छौ? चिन्छौ? जस्तो कि जुन कोहलपुर गएको बेला जुन मान्छेसँग जानुभयो तपाईँहरू, त्यहाँ के के गर्नुभयो अथवा कहाँ कहाँ घुम्नुभयो?
त्यहाँ खै त कहाँ कहाँ घुमाउनु मम्मीले अनि घुम्यो।
आफूसँगै गइन्थ्यो, साथमै थियो?
हजुर हजुर।
ए, कतैतिर बस्नुभयो कुनै ठाउँमा गएर?
नै
बस्नु भएन, मतलब घुमेर के?
त्यही दिन आयौँ, त्यही दिन आयौँ।
ए, घुमेरै आइयो, घर आइयो।
हजुर।
केही कुराहरू भएको थियो? जाने जाने कुराहरू, कतैतिर भाग्ने कुरा, बिहे गर्ने कुराहरू, प्लानिङ कुराहरू केही कुरा गरिरहेको थिएँ?
खै त थाहा छैन।
थाहा छैन। जुन 2 महिनाबाट बेपत्ता भएको रुमा कुमारी थारूको देउरानी हुनुहुन्छ, तपाईँलाई आफ्नो दिदीको बारेमा के कुरा धेरै जानकारी छ कि यहाँले चाहिँ यस्तो किन गर्नुभयो, एउटा चाहिँ 10-12 वर्षको छोरालाई छोडेर एकाएक बेपत्ता हुनुभयो, खासै यो विषयमा तपाईँलाई केही कुरा जानकारी छ?
मलाई त्यस्तो केही जानकारी त छैन। उहाँ चाहिँ एकदम सोझी मान्छे हो, कसैसँग राम्रोसँग बोलेको पनि सुनिनौँ, त्यसपछि कसैसँग झगडा गरेको पनि सुनिनौँ। बरु हाम्रो चाहिँ अब कहिले कसो दुईजनाको चर्काचर्की पर्थ्यो होला, तर उहाँहरूको कहिले पनि अहिलेसम्म झगडा परेको हामीले थाहा पाएनौँ। तर एक्कासी किन जानुभयो, कसरी जानुभयो, कहाँ जानुभयो भन्ने हामीलाई अत्तो पत्तो पनि लागेन। त्यसपछि उहाँ एक्कासी नागरिकता बोकेर गइजानु भएछ। अनि त्यसपछि उहाँ चाहिँ हाम्रो घरमा हुनुहुन्थ्यो, म चाहिँ काममा जान्छु, मेरो बुढो आउनुभएको थियो त्यो दिन। त्यसपछि उहाँहरू अब आफ्नो आफ्नो कुरा गर्दै हुनुहुन्थ्यो होला। अनि पछि यहाँ घरबाट निस्किसकेपछि बच्चाहरू मम्मी घरमा छैन भनेर उहाँ पुग्नुभएछ। अनि उहाँ पुगिसकेपछि उहाँ दाइ घरमा आउनुभयो। अनि घरमा आइसकेपछि के भन्नुभयो भने अब छैन त, अब यहाँ गार्जेन भेला थियो कि स्कुलमा, अनि त्यहाँ गयो होला भनेर अनि उहाँहरू जानुभयो, खोज्नुभयो, भेटाउनु भएन। त्यसपछि यताउता गर्दा कोलपुर माइत साइत अब बाँसगाडीतिर आफ्नो मान्छेको घरतिर फोन सोन भयो, कहीँ पनि 2 दिनसम्म उहाँले र मेरो बुढोले खोज्नुभयो, पत्ता लागेन। अनि त्यसपछि हामी इलाकामा गयौँ। इलाकामा गएर हुलिया कटायौँ। अनि हुलिया कटाएपछि 4-5 दिन भयो, पत्ता अहिलेसम्म केही अत्तो पत्तो खबर आएन। खबर नआउने बेलामा, नआउने क्रममा अनि के अरे रुपैडियातिर जान पर्यो, अब त्यो हुन्छ नि भन्सारको क्यामेराहरू हेर्नु पर्यो भनेर उहाँ र बुढो जानुभयो। अब त्यही त नि, अब पुलिस प्रशासन भन्ने कुरा उहाँहरूले अब त्यही यत्रो दिनको कसले हेर्छ, यत्रो दिन भइसक्यो भनेर हेरिदिनु पनि भएन। त्यसपछि अत्तो पत्तो लागेन। उहाँले इन्डिया पुगिसकेपछि आफ्नो भतिजीलाई म यस्तो ठाउँमा छु, म नयाँ आइडी खोल्छु, तिमीहरूलाई जानकारी दिन्छु भनेर म्यासेज मात्रै छोड्नुभयो। त्यसपछि उहाँ हामीलाई केही थाहा छैन, उहाँ किन जानुभयो, कसरी जानुभयो, कहाँ जानुभयो, यताउता भन्ने कुरा थाहा छैन। त्यही
तपाईँसँग त जस्तो कि एक हिसाबले त दिदीबहिनीको नाता, अब एक हिसाबले त अब छोरी मान्छेहरू बिचमा धेरै कुराहरू हुन्छन्, अब मान्छेको चाहिँ रहन सहन पनि बुझिन्छ, त्यो टाइपले तपाईँले भन्नुभयो उहाँ त्यस्तो टाइपको हुनुहुन्थेन। अब एक हिसाबले त पारिवारिक हिसाबले श्रीमानसँग झगडा पनि नभएको र श्रीमानले पनि आफूले श्रीमतीले गरेका गल्तीहरू स्वीकार्दै आउनुभएको कुराहरू पनि देखियो होइन?
छ। हजुर,
अब यो हिसाबले त गल्ती त उहाँको पनि त देखिन्छ नि,
अब उहाँको गल्ती भए पनि उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो नि, अब हामीहरू अब इच्छा लागेन भने मुखनिरै प्याच्च भनिहाल्ने, बरु अलि त डिस्कस गरिहाल्ने, बुढोसँग कुराहरू सेयर गर्ने गर्थ्यौँ। तर उहाँले आफूलाई मनमा केही चित्त नबुझेको कुराहरू, मनमा लागेको कुराहरू बुढोसँग सेयर गर्दा हुन्थ्यो। बरु उहाँलाई यो घरमा बस्न मन थिएन भने जग्गा छ टन्नै होइन, मलाई यस्तो ठाउँमा घर हेरिदेऊ, हामी छुट्टै घर बनाऊँ बसौँ भने पनि हुन्थ्यो होइन। उहाँले चाहिँ पटक पटक हामी मसँग चाहिँ के भन्नुहुन्थ्यो, मलाई एकै ठाउँमा बस्न मन लाग्दैन, टर्चर हुन्छ, टाउको दुख्छ, कसैले कुरा बुझ्दैनन् भन्ने कुरा चाहिँ मसँग एकचोटि गर्नुभएको थियो। त्यही हो।
कसले कुरा बुझ्दैनन् यहाँ घरकोले,
अब यस्तो हुन्छ अब घरकोले त्यही त हो नि, अब आफूले भने जस्तो हुन्थेन होला, अब बुढो दाइ पनि प्रायः जसो बाहिर बाहिर हिँड्ने, त्यही हो।
मतलब उहाँको श्रीमान रोमाको।
श्रीमान त बाहिर हिँड्नुहुन्छ, काममा जानु पर्थ्यो, अब आफ्नो काममा हिँड्नै पर्यो, पैसा कमाउनै पर्यो, बच्चा छ होइन। अब उहाँले चाहिँ जस्तो अब हामी मनमा लागेको कुरा मलाई यस्तो यस्तो पुगेन, मलाई यस्तो भएन, हामी अरूसँग सेयर गर्छौँ, अब आफ्नो बुढीसँग सेयर गर्छौँ, तर उहाँको सेयर गर्ने बानी चाहिँ नै एक्लै बरु कोठामा बस्ने रुने त्यस्तो बानी हुन्थ्यो उहाँको।
अब तपाईँलाई के लाग्छ, जस्तो कि 10-12 वर्षको एउटा अबोध बालक छ साथमा, अब आमा बिनाको छोरा, अब श्रीमानसँग उहाँको बुवासँग त त्यति रुमाउन नसक्ला, उहाँलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ यहाँबाट तपाईँको दिदीलाई?
मैले यति मात्रै सन्देश दिन्छु कि एउटा छोरा छ 11 वर्षको, बुढा हुनुहुन्छ होइन, आफ्नो इच्छा लाग्दैन, सँगै बस्न मन छैन, फ्यामिलीहरूसँग बस्न मन छैन, आफ्नो इच्छा मनैबाट आउँदैन, केही न केही कुरामा टर्चर भएरै घरबाट निस्किनु भएको होला होइन, त्यो त अब उहाँलाई मात्रै थाहा होला। एकचोटि सम्पर्कमा आइदिनु पर्यो। अब ठिकै छ, बसेर मिलेर बच्चा पालेर बुढोसँग बस्छु भने पनि यहाँ कसैले छेक्दैन हो कि नै, हामीले भनेर भएन, अब सासू ससुराले भनेर भएन, बुढोले राख्छु भनेपछि बुढी बस्छु भनेपछि हाम्रो केही पनि लागेन। अब पहिला सम्पर्कमा आइदिनु पर्यो, अनि आएर अब सँगै बस्दैन, म छुट्टै घर बनाउँछौँ बस्छौँ, नभए बुढाबुढी के अरे अब दाइलाई अब म तसँग बस्दैन, म मेरो छोरो पाल्छु बस्छु होइन भने पनि भयो। अब बस्ने इच्छा नै छैन भने म तिमीहरूसँग बस्दैन, मलाई आफ्नो बाटो हिँड्न देऊ भने पनि भयो।
एकचोटि सम्पर्कमा आएर कुरा चाहिँ गरिदिनु पर्यो।
सम्पर्कमा आइदिनु पर्यो, गरिदिनु पर्यो। अब उहाँ जानुको कारण त्यही होला, केही न केही टर्चर भयो होला, अब कुरा सेयर गर्न सक्नु भएन। अब मलाई यिनीहरूले मलाई वास्ता गर्दैन, यिनीहरूले यस्तो गर्यो उस्तो गर्यो, म घरबाट निस्किन्छु आनन्दै हुन्छ भन्ने सोचले पनि हिँड्नुभएको होला होइन।
त्यसो जस्तो कि उहाँले चाहिँ यसरी जानुपर्दा त कुनै परपुरुषसँग जानुभएको जस्तो लाग्छ, या त आफ्नो तनावले कोही आफन्तकोमा गएर बसे जस्तो अथवा काम गरेर खान्छु भन्ने जस्तो होला।
परपुरुष अब अहिले परपुरुषको कुरा ननिकालौँ होइन अहिले, किनकि अब उहाँ जानुभयो भन्ने कसैले पनि देखेको छैन। अब एउटा बच्चाले भन्छ भन्नु त यस्तोसँग गयो, अब उसले त्यो बच्चाले न मान्छे चिन्छ न मान्छेको फोटो देखाउँदा चिन्छ हो कि नै, ननिकालौँ। अब केही टर्चर भएरै निस्केको भयो, कन्ट्याक्टमा आएर अब यस्तो यस्तो भयो भनेर सरसल्लाह अनुसार आफ्नो आफ्नो बाटो लागौँ होइन। अब
परिवारले एक हिसाबले सम्पर्कमा उहाँ आउनुभयो भने परिवारले स्वीकार्ने कुरा छ र के कति कुराले हो त्यो कुराले चाहिँ घर कुरा राखेपछि जसरी पनि।
राख्न पर्यो। अब स्वीकार्न भन्दा पनि अब बुढाबुढी मिल्छ भने चाहिँ अरू कसैको केही लागेन नि त दाइ, अब कसैको केही लागेन, बुढाबुढी मिलेर बस्नु पर्यो। 11 वर्षको बच्चा छ, अब घर कुरामा केही न केही आफूलाई चित्त दुखेको छ, टर्चर भएको छ, केही न केही कुरामा आफ्नो हुन्छ भनेपछि त्यही अनुसार बुढासँग सेयर गरेर आफ्नो बाटो लाग्नु पर्यो, त्यही हो।